Police Station. Thank you so much, sir. Thank you so much, sir.
पढ्नु जान्छौँ, कोही काम गर्नु जान्छ, हामी ठुलो भएर कहीँ नयाँ जग्गामा निक्लिन्छौँ। तब एउटा चिज याद राख्नु, नयाँ जग्गामा जहिले तहिले सतर्क बस्नु, ठिक छ? अलवेज कन्सियस बस्नु, because जे पनि एट्याक्सहरू हुन्छ प्रायः जस्तो नयाँ जग्गामा हुन्छ, because आफ्नो एरियामा आफ्नो लोक्यालिटीमा सबैजनाले चिनि नै रहेको हुन्छ तिमीहरू को हो भनेर। ओके, सो सबभन्दा पहिला ध्यानमा राख्ने कुरा के हो भन्दाखेरि जहिले तहिले सतर्क बस्नु, always be conscious. Number 2 thing, जहिले पनि केही आपत पर्दाखेरि नअत्तालिनु, ठिक छ? आफ्नो ज्यान बचाउनुको लागि कहिले पनि अत्तालेर केही बनिँदैन। जहिले पनि अत्तालिँदाखेरि काम बिग्रिन्छ। सपोज कोही डुब्दैछ, उसलाई बचाउनु जाउँ, त्यो मान्छे अत्ताल्यो भने जो मान्छे बचाउनु गएको छ त्यो मान्छेलाई पनि डुबाउँछ। त्यही कारणले कहिले पनि नअत्ताल्नु, किन अत्ताल्यो भने जे जे कुरा सिकेको छ त्यो कुरा सबै हराएर जान्छ। रिसाएको छ भने, ठिक छ, अत्तालेको छ भने सबै कुरा हराएर जान्छ, दिमागमा भएको सबै कुरा हराएर जान्छ। नम्बर 3, जहिले पनि केही घटना हुँदाखेरि कतैनिर कसैलाई एट्याक गर्यो, आफ्नो सराउन्डिङ वरिपरि जे जे छ सबै याद गर्नु। आफ्नो वरिपरि कोही कोही बेला ढुङ्गा हुन्छ, के भन्छ रडहरू हुन्छ, हेरिराख्नु। इन न्युली प्लेसेस, राति कतै हिँड्दैछ कतै के गर्दैछ, आफ्नो वरिपरिको चिजहरू याद गर्दै हिँड्नु। Because self डिफेन्समा हातहरू खालि होइन, जे जे अगाडि चिज छ त्यो सबै युज गर्दा हुन्छ। That is only the self defense. अनि सेल्फ डिफेन्स गर्दाखेरि suppose you are in a situation जहाँनिर तिमीहरूको ज्यान खतरामा छ, ठिक छ, अनि अब तिमीहरू फाइट गर्नै पर्छ। Then एउटा चिज याद राख्नु, तिमीहरूले खालि हिर्काउने हुँदैन नि। दुई घुसी खाँदाखेरि यदि आफ्नो ज्यान बाँच्दछ भने दुई घुसी खानु ठिक हो कि? दुई घुसी खानु ठिक हो? सुनिनँ मैले। ठिक हो? लाउडली ठिक हो? एउटा ज्यान बाँच्दैछ अरे, दुई घुसी खाने कि ज्यान त्यतिकै लाने, त्यतिकै दिइहाल्ने, कुन चाहिँ? दुई घुसी खाने होइन? Can I remove? खोलिन्छ? Can I? No, it's too hard. यो पनि बलियो मान्छे छ। I can't remove, but I can hit here. See, there is a leg. यहाँ लेग छ. You can snap that leg. त्यहाँनिर जोडले स्ट्राइक गर्न सक्छ। स्ट्राइक दुख्छ दुख्दैन? स्ट्राइक अलिकति दुख्छ। Hold it. Strike, he will get up and try to hold it. You can turn. पुरा टाइटली पक्रेर, मुनिबाट टाइटली पक्रेर त छोडाउनु। टाइट सक्यो, त्यसको पावर अलरेडी ज्यादा छ। ओके, बट you are holding now, यो छुडाउनु एकदमै साह्रो पर्छ। But when there is science, martial art पनि एउटा साइन्स युज गर्नु। कुनै एउटा गरौँ चिज माथिबाट यसरी झारिदिँदाखेरि, पक्रिँदाखेरि यसो झर्छ, झर्दैन? झर्छ। Same thing applies here. Right now I am going to remove. हट्यो, it's too tight. But what if I just throw both hands up? See, simple. यता हेर्दै हात तल राख्नु ल, म माथि राख्छु। ए बस खोल्यो, because यहाँदेखि एउटा के चिज एकदम फोर्समा मुनिपट्टि झर्दैछ। ओके, डाउन। आरामसँगले हात हटिन्छ, जतिसुकै डरलो मान्छे होस्। Right hand up, right straight up. Now what you will do, यो जुन चाहिँ लेफ्ट खुट्टा छ अलिक पछाडि राख्छ, भयो, यता अलिक अलिकति यहाँ टर्न गर्छ। Now यहाँ सिधा तल डाउन। यो मुनिलाई एकदम फोर्समा यो ब्यान्ड हुन्छ अलिकति। रेडी?
Left leg back, turn this side, press down. अब सँगै अप अप, यता होइन, सिधा होइन, अलिकति। अगर काम गर्छ, केही गर्नु छ भने आफ्नै साथीमाथि गर्छ। But don't forget. Back, same thing. Down, back, down. Dance गरेको जस्तो हो। One, back, full force, एकदम फोर्समा। Two, back, हात तल, हात तल, हात तल, हात माथि गर्नु, हात तल, hands down, hands down, hands down. अब two left hand ल, two left hand, two, back, फेरि one right hand, one, back, two, back, one, back, two, back, one, back, two. चाहिँ केटीहरू जब एट्याक हुन्छ, उनीहरूमाथि केही आपत पर्छ, ठिक छ। अब सिधा सिधा भन्नु पऱ्यो भने उनीहरू झगडा गरिबस्नु सकिँदैन। सो हामीले एउटा पार्टिकुलर टाइम खालि चाहिएको जसमा चाहिँ हामीले हामीलाई बचाएर भाग्नु सकोस्। एउटा एट्याक गर्यो, सपोज जो एट्याक गर्छ उसलाई लाग्यो, ऊ अलिकति डाउन भयो, तर त्यो डाउन भएको हिसाबमा एउटा केटीले आफ्नो ज्यान बचाउन अलिकति टाइम पायो, भागेर कुनै सेफ जग्गामा जान सकिन्छ। सो अलवेज एट्याक गरिसकेपछि भाग्ने चान्स पाए भागेर यस्तो जग्गामा जाऊ, चाहे काहीँ पुलिस स्टेसन छेउमा छ भने जाऊ, कसैको साथी घर छेउमा छ भने जाऊ, जहाँनिर चाहिँ आफूले आफूलाई सेफ हुन्छ। त्यही कारण चाहिँ म जहिले तहिले भन्छु, एट्याक गरिसकेपछि झगडा परिबस्ने काम छैन। Attack and run, save yourself. जहाँनिर चाहिँ आफूले आफूलाई केही हानि नहोस्, एउटा सेफ जग्गा जहाँनिर चाहिँ भाग्नु सकोस्। Attack then run. त्यही कारण सबैजनालाई म भन्दैछु, जब कसैले एट्याक गर्छ, आफूले सेल्फ डिफेन्स युज गर्दाखेरि त्यहाँनिर अलिकति उसलाई चोट लाग्यो, आफूले चान्स पायो काहीँ एउटा सेफ जग्गामा भाग्ने, रन अवे, त्यहाँनिर पुग्नु, सेफली बस्नु, जसमा चाहिँ आफूले ज्यादा एफोर्ट गर्नु नपरोस्, आफूले ज्यादा त्यहाँनिर मेहनत गर्नु नपरोस्। इमर्जेन्सी कलको लागि हाम्रो के भन्छ पुलिस डिपार्टमेन्ट्सहरूले नम्बर्सहरू छोडेको छ, ठिक छ। So you can dial in that number and त्यो नम्बरमा डायल गरिसकेपछि you can call them. Okay, specially बोइजहरूलाई के छ, बोइजहरूलाई त्यति साह्रो अब हामी रिकमेन्ड गर्दैन, because boys they can take care of themself. उनीहरू अलिकति भए पनि यताउति गरेर निक्लिहाल्छ। गर्ल्सले चाहिँ के गर्छ भन्दाखेरि गर्ल्स अत्तालिन्छ छिटो। सो त्यही कारणले गर्ल्सहरूलाई सिधा सिधा हो, just if you have a phone, अगर फोन छ भने एउटा कल गर्नु इमर्जेन्सी नम्बरमा। So you can call that number and you can get the help. अलिकति ढिलो आइपुग्यो भने पनि आफूले त्यतिन्जेलमा आफूले आफूलाई सेफ राख्नु कोसिस गर्नु, अलिकति उहाँहरू ढिलो आइपुग्यो भने पनि हेल्प हुन्छ। अन्त जहिले तहिले एउटा चिज याद राख्नु, कतै नयाँ जग्गामा जाँदैछ, आफ्नो प्यारेन्ट्सलाई पहिला भन्छ, इन्फर्म गर्छ कहीँ जाँदैछ भने, र आफूसँग जहिले पनि कोही न कोही लानु कोसिस गर्नु, जसमा चाहिँ के हुन्छ, एउटा टुङ्गो हुन्छ, कतै पनि ढाँटेर नजानु। यता ढाँटेर गयो, यता ढाँट्यो उता गयो, यता जान्छ उता गयो, लास्टमा यतानिर खोज्नुहुन्छ, केही अतापतै पाउँदैन मान्छेको। त्यही कारण कहिले पनि ढाँटेर नजानु, कसै साथीलाई लगेर जानु, साथी पनि यस्तो लानु जो चाहिँ विश्वासी छ। र जहिले तहिले आफ्नोमा फोन छ, फोनको सही उपयोग गर्नु, त्यसमा नम्बरहरू चाहिँ जसको आफन्त नम्बर त्यो सबै याद गर्नु। कतिवटा नम्बरहरू याद पनि गरिराख्नुपर्छ, फोनले नम्बरहरू बिर्साउँछ, कतिवटा नम्बरहरू आफ्नो दिमागमा याद पनि राखिरहन्छ, जसमा चाहिँ इमर्जेन्सी टाइममा आफ्नोमा फोन छैन भने कसैको नम्बरबाट कल गर्नु सकोस्, कसैको फोनबाट कल गर्नु सकोस्।
Chief guest, Sub Inspector, Purba Bijanbari Sub Inspector Ram Dawa Ale, to impart some knowledge of self-defense.
यस भेगका नानीहरूलाई, यस भेगका भाइ बहिनीहरूलाई धेरैभन्दा धेरै सहयोग गरेको कुरा मैले आज मात्र जानकारी पाएँ। र शिक्षाको जुन चाहिँ प्रणाली छ, शिक्षाको प्रणाली कहिले पनि सीमित हुँदैन। आज हामी गीत सिक्छौँ, त्यो पनि एउटा शिक्षै हो। नृत्य सिक्छौँ, त्यो पनि शिक्षै हो। जुडो, कराटे, बक्सिङ खेल्छौँ, त्यो पनि शिक्षा नै हो। हामी स्कुल कलेजमा विभिन्न प्रणालीहरूमा पठन पाठन गर्छौँ, त्यो पनि शिक्षा नै हो। र शिक्षालाई अघि बढाउनका निम्ति यसरी हाम्रा हर भाइ बहिनीहरू अग्रसर हुन आवश्यक छ। र यी नानीहरूले, हाम्रा यी भाइ बहिनीहरूले जुन प्रकारको जागरुकता देखाएको छ, यसले निश्चय पनि यी नानीहरूको भविष्यमा कुनै पनि एउटा राम्रो सूर्योदय हुन सक्ने म आशा गर्छु। विभिन्न प्रतिस्पर्धाहरूमा हाम्रा देशका नानीहरू राज्य स्तरमा, जिल्ला स्तरमा अनि अन्तर्राष्ट्रिय स्तरसम्म पनि हाम्रा नानीहरूले अंशग्रहण गरिरहेका छन्, सफलता पनि पाइरहेका छन्। र यसरी नै यो आजको यस सेमिनारको मार्फत, यस सेमिनारको तर्फबाट यस भेगका धेरैभन्दा धेरै छोरी नानीहरूले शिक्षा हासिल गरून् अनि हर नानीहरूले, हर नारीले, हर छोरीले आफैलाई सुरक्षित भएको, आफैलाई सुरक्षा गर्ने ज्ञान हासिल गरेर समाज, परिवार, आफू लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यस बिजनबारीलाई परिचित गराउन् भन्ने आशा, भरोसा, शुभकामना, शुभेच्छा, आशीर्वाद दिँदै आजको यस सेमिनारलाई कार्यरूप दिनमा जुन परिश्रम गर्न भएको छ हाम्रो एकाडेमी मार्शल आर्ट अफ बिजनबारीले, उहाँहरू सबैलाई एकचोटि म आन्तरिक हृदयबाट बधाई अनि धन्यवाद दिँदै यस प्रशिक्षणले उत्तरोत्तर सफलता हासिल गरोस् र नानीहरूको जीवनमा र छोरीहरूको जीवनमा एउटा नयाँ जोस र उमङ्ग बनेर यो प्रशिक्षण अघि बढोस् भन्ने शुभकामना राख्दै म मेरो यो छोटो वक्तव्यलाई यही अन्त गर्दछु। धन्यवाद।
नितेशजी, तपाईँले चाहिँ वुमेन्स सेल्फ डिफेन्स वर्कसप यो बिजनबारीमा चाहिँ कहिलेदेखि गराउनु हुँदैछ?
यो बिजनबारीमा वर्कसप योपालि हाम्रो फर्स्ट टाइम हो, तर हामीले ट्रेनिङहरू चाहिँ धेरै अगाडिदेखिको बिजनबारीमा दिँदै आएको। मतलब स्कुल्सको नानीहरू, हाम्रो क्लासेसहरू स्कुल स्कुलमै चल्दैछ, स्कुलको नानीहरूलाई पनि हामीले क्लासेसहरू दिँदैछौँ। र यो सेल्फ डिफेन्स चाहिँ योपालि हाम्रो फर्स्ट टाइम हो। कारण किन भन्दाखेरि अहिले फिलहालमा हामी धेरै नै चिजहरू देखिरहेको छौँ। अब स्कुलमा क्लासेस त छ, तर स्कुल बाहेक कतिवटा यस्तो लेडिजहरू छ जो स्कुलमा पढ्दैन, कलेजमा पनि पढ्दैन, कतिवटा इम्प्लोइड छ, कतिजनाहरू अब घरको कामहरू गर्नुहुन्छ, कतिजना they don't study also, उनीहरू पढाइमा पढ्नु पनि हुँदैन, तर घरमा बस्नु उनीहरूको लागि पनि सेल्फ डिफेन्स एकदमै इम्पोर्टेन्ट छ। किनभने घटना जोसँग पनि हुनसक्छ। त्यही कारणले चाहिँ हामीले आजको दिनमा स्कुल बाहेक पनि हामीले यो फेरि सेल्फ डिफेन्स प्रोग्राम चाहिँ यहाँनिर बिजनबारीमा गरायौँ। नारीको माथि मैले किन यो काम गरेको भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हामी अब केटाहरूले के गर्छ भन्दाखेरि हामी एउटा यस्तो केटाहरू भएपछि एउटा यस्तो हुन्छ कि हामी आफ्नो प्रोटेक्ट आफै गर्न सक्छौँ, जे गरेर भए पनि हामी भाग्न सक्छौँ, हामी कतै के गर्न सक्छौँ, हामी छिटो साटो। तर नारीलाई चाहिँ किन मैले फोकस गरेको भन्दाखेरि नारी केटाहरूभन्दा पनि एकदमै उनीहरू केटाहरूभन्दा पनि सक्षम हुन्छ, तर उनीहरूले आफूले नै आफूलाई नै हामी त्यो लायक छैनौँ, त्यो लेभलमा छैनौँ भनेर सोचिसकेको छ। उनीहरूलाई अवेर गर्नुको लागि खालि मैले केटीहरूको लागि, लेडिजहरूको लागि यो प्रोग्राम गरेको। यो हाम्रो एकाडेमी हो, एकाडेमी अफ मार्सल आर्ट्स। यो एकाडेमी हाम्रो बिजनबारीमा छ र यो एकाडेमीको थ्रुबाट हामी थुप्रोवटा स्कुल्सहरूमा क्लासेस गराउँछौँ, थुप्रै नानीहरूलाई हामी के भन्छ टुर्नामेन्ट्सहरू लान्छौँ। र यो सेमिनार चाहिँ यो एकाडेमीको थ्रुबाट हामीले आज सोसाइटीलाई के दिनुको लागि चाहिँ गराएको। मलाई यो काम गर्दाखेरि सबैभन्दा पहिला हाम्रो समर्थ एजुकेसन फाउन्डेसनले धेरै नै हेल्प गर्नुभएको छ। मिस्टर रोहित गुप्ता उहाँ समर्थ एजुकेसनको फाउन्डर हो र यो साथसाथै मेरो कोचेसहरूले, मेरो टिमहरूले पनि हेल्प गर्नुभएको छ। र यो लगायत हाम्रो जो बिजनबारी पुलिस स्टेसन छ, उहाँहरू आएर अलिकति कोलाबोरेट गरिदिनु भएको छ। हाम्रो सतीश पोखरेल सरले यो जुन चाहिँ हल छ, हल प्रोभाइड गरिदिनु भयो र यो साथसाथै हामी के भन्छ, तपाईँलाई पनि, हाम्रो मिस्टर अमजद हुसेनलाई पनि एकदमै धेरै धेरै धन्यवाद गर्दछौँ। यो प्रोग्रामलाई अलिकति टेलिकास्ट गरिदिनु भयो। यो प्रोग्रामको थ्रुबाट जतिजना पनि हेर्नुहुँदैछ, यो आउने अझै 3 महिना बाद, 4 महिना फेरि एकताल हुनेछ र हामी रिक्वेस्ट गर्छौँ कि सबैजना फेरि आएर एकताल जोइन गरिदिनु, जसमा चाहिँ तपाईँहरूले केही एउटा राम्रो कुरा सिक्नुहुनेछ। तपाईँहरू चुप लगाएर बस्नुभयो भने त्यो तपाईँहरूमाथि नै क्षति हुन्छ। कारण के छ भन्दाखेरि if you are sitting quiet, तपाईँहरू चुप लगाएर बस्नुहुन्छ, ए यो मान्छेले यो त यस्तो भएछ, ए यस्तोले यस्तो गरेन रहेछ। तर कतिवटा कुरा यस्तो चिज हुन्छ जो आफूले पनि एक्सन लिनुपर्छ र जहाँनिर जे घटना हुँदैछ, जहाँनिर के हुँदैछ, आफू पनि सचेत बस्नुहोस्, अरूलाई पनि सचेत गर्नुहोस्, आफूले पनि आवाज उठाउनुहोस्, जसमा चाहिँ कसैले कसैलाई नहेपोस्। र आफू चुप लाग्यो भने सबैजनाले आफूलाई हेप्छ र आफू नै आवाज उठायो भने अरूले पनि आवाज उठाउँछ, एउटा ग्रुप बनिन्छ। ग्रुप बनिसकेपछि कसैले कसैलाई हेप्न सकिँदैन।